Hi guys, good morning, namaste, hello. Welcome to my tutorial. Especially I'm going to speak in Nepali, so I'm sorry guys if you don't understand this tutorial. Just only I'm preparing this tutorial for all the Nepalese guys all over the world, and some of my friends need some assistance and they always ask me how to move the channel, how to create YouTube channel. That's why I'm just preparing for this one. म महानुभावहरू, म देवराज तपाईँलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। I know तपाईँहरू बिजी हुनुहुन्छ, त्यसैले सायद सर्च गर्दै हुनुहुन्छ होला। म मेरो साथीहरूलाई सहयोग होस् भनेर मैले यो ट्युटोरियल बनाउँदैछु। त्यसैले मित्रहरू, तपाईँ यसलाई अन्यथा नलिदिनुहोला। तपाईँ मभन्दा धेरै जान्ने हुनुहुन्छ होला, तर पनि केही सहयोगको लागि म युट्युब च्यानलको लागि म प्रिपेयर गर्दैछु। त्यसैले यो अलिकति हो हल्लामा भए पनि म यो प्रिपेयर गर्दैछु, त्यसैले केही ध्यान दिएर हेरिदिनुहोस्। आउनुहोस्, युट्युब च्यानलको लागि नर्मल्ली तपाईँले खास गरी जिमेल अकाउन्ट हुन जरुरी छ। तपाईँसँग जिमेल अकाउन्ट छ भने तपाईँ जिमेल अकाउन्ट मार्फत तपाईँ जान सक्नुहुन्छ, किनकि जति पनि च्यानलहरू छ। आउनुहोस्, म अर्को एउटा च्यानल गरौँ, यसलाई नगरौँ, यस ओके, जिमेल, राइट, मेरो एउटा च्यानलमा तपाईँलाई लाँदैछु। ओके, मेरो विचारमा सरी फर that, मेरो ओके, मेरो पासवर्ड लगइन गरिसकेपछि अब हामीले यो जिमेल अकाउन्ट खोलेको हो। वास्तवमा जिमेलमा हामी मेलमा जाँदैछौँ र जसले यदि जिमेल अकाउन्ट खोल्दै हुनुहुन्छ भने तपाईँ हेर्दै हुनुहुन्छ मेरो इनबक्स हो यो, र इनबक्समा प्रशस्त मेरो इन्फर्मेसनहरू छ र प्राय म जिमेल अकाउन्ट नै चलाउँछु इमेल उसको लागि। यदि तपाईँ हेर्नु भने यो मेरो स्थान हो, एउटा मेरो जिमेल, एउटा धेरैवटा मेरो जिमेल अकाउन्टहरू मध्येमा यो मेरो एउटा ब्याकअपको लागि राखेको अनि कम्युनिकेसनको लागि राखेको च्यानल हो। यदि तपाईँले यो यहाँ देख्दै हुनुहुन्छ राइट साइडमा, यो जति तपाईँ थम्बनेल देख्दै हुनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ कि जति पनि गुगलको प्रोडक्टहरू चाहिँ यहाँनिर राखिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ अलमोस्ट एभ्रिथिङ। मलाई हिजोआज गुगल असाध्यै राम्रो लाग्छ, किनभने म डकुमेन्ट्सहरू, मैले पेन ड्राइभहरू बोक्नु छोडिदिएको छु। म मेरो स्लाइडहरू, माइक्रोसफ्ट वर्डहरू नै अलमोस्ट छोडिसकेको छु, तर कहिलेकाहीँ नेपाली टाइपिङको लागि आवश्यकता पर्छ, त्यही भएर हो। र जति पनि छ ड्राइभ युज गर्न सक्नुहुन्छ, सबै युज गर्न सक्नुहुन्छ। तर आज म त्यो ड्राइभ युज गर्ने होइन, तपाईँलाई म युट्युबको बारेमा चाहिँ केही जानकारी दिउँ भनेर हो। र आउनुहोस्, यो मिडियम युट्युबमा जाउँ। यहाँ इमेलबाट तपाईँ कसरी जाने भन्ने हो, यो यसलाई फलो गर्न सक्नुहुन्छ। बाई the way, मैले जब युट्युबमा गएँ अलरेडी अटोमेटिक लगइन हुन्छ, किनभने युट्युब एज अ युट्युबमा छ र यसलाई मैले यो एउटा मेरो च्यानल छ नेपाली कनेक्सन भन्ने, यसलाई म नेपाली कनेक्सन भन्नेमा म तपाईँलाई जोड्दैछु। वास्तवमा अहिले हजुर, अहिले हामी चाहिँ यो नेपाली कनेक्सन भन्नेमा हामी लगइन भइसकेको छौँ। र यो नेपाली कनेक्सन एउटा युट्युब च्यानलको लागि हो, कसरी युट्युब च्यानल बनाउने भन्ने बारेमा हो। त्यसैले तपाईँले हेर्दै हुनुहुन्छ भने अहिले हजुर यो जति पनि छ, अहिले म गुगल क्रोम चलाइरहेको छु, त्यसैले हामीले हेर्न सक्छौँ यो अनावश्यक। ओके, let me go. हामी युट्युबमा गयौँ। युट्युबमा गइसकेपछि हामी युट्युबमा, यदि हामी युट्युबमा गयौँ र अटोमेटिक च्यानल क्रिएट पनि हुनसक्छ र जब तपाईँ फर्स्ट टाइम न्युबी हुनुहुन्छ अथवा पहिलोचोटि हुनुहुन्छ भने त्यहाँनिर च्यानल बनिरहेको हुन्छ। आउनुहोस्, यो च्यानलमा गइहालौँ है त। यस, मेरो च्यानल। जब हामी च्यानलमा जान्छौँ, च्यानलमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो च्यानलमा जम्मा यो नेपाली कनेक्सन भन्ने यो च्यानलमा जम्मा 9 सब्सक्राइबरहरू मात्रै छ। त्यसैले यो च्यानललाई हामी अरू अरू ठाउँमा कसरी मुभ गर्ने भन्ने बारेमा चाहिँ हामी सिक्ने कोसिस गर्दैछौँ। ओके, हामी यसलाई जाउँ च्यानलमा क्लिक गरेँ मैले। च्यानलमा क्लिक गरेपछि एडभान्समा क्लिक गरेँ, एडभान्स र एडभान्समा हामीले हेऱ्यौँ भने यहाँ सबै कुरा डिटेलमा छ। अनि हामीले यदि यो ड्यासबोर्डमा गरेर हामीले हेऱ्यौँ भने यो च्यानलको इन्फर्मेसनहरू हामीले गुगल एडसेन्सको बारेमा अरू साथीहरूले पनि धेरै पोस्ट गरिसक्नु भएको छ। वास्तवमा हजुर, जब हामीले यहाँनिर यो लोगोमा हामीले ओभरभ्यूमा गयौँ भने हामीले ओभरभ्यूमा गयो, ओभरभ्यूमा गइसकेपछि चाहिँ हामीले यहाँनिर हामीले गर्दाखेरि चाहिँ यो डिटेल्स ओभरभ्यू आयो। यो ओभरभ्यूमा हेर्दाखेरि चाहिँ यो च्यानलमा अरू, यो च्यानललाई अरू मित्रहरू हामीले एड गर्न सक्दैनौँ यति बेलामा। अरूलाई पनि हामी म्यानेजर बनाएर अरूलाई पनि ओनर हामी बनाउन चाहन्थ्यौँ, तर हामी बनाउन सकेनौँ। त्यसैले यो च्यानलहरूको बारेमा हामीलाई गाह्रो भयो र त्यसैले यो च्यानललाई कसरी मुभ गर्ने भन्ने बारेमा म कोसिस गर्दैछु, म तपाईँलाई देखाउन खोज्दैछु। यो बाई the way यो च्यानललाई कसरी मुभ गर्ने अर्को एकाउन्टमा, अर्थात् यो च्यानललाई कसरी मुभ गरेर हामी गर्ने भन्ने बारेमा म तपाईँलाई देखाउन खोजिरहेको छु। बाई the way okay हुन्छ। यहाँ हामी जब एडभान्समा हामीले क्लिक गऱ्यौँ, यहाँनिर लेखिएको छ, जब यहाँ देखिएको छ यो जति पनि च्यानलहरूको डिटेल्सहरू देखिएको हो र यो च्यानललाई हामी अर्को ठाउँमा हामी मुभ गर्दैछौँ, अर्थात् यहाँनिर लेखिएको छ मुभ च्यानल टु ब्रान्ड भनेको छ है। यसमा क्लिक गऱ्यौँ हामीले। अब हामीसँग यो च्यानलमा आयो, त यसलाई मुभ ब्याक टु अर्को च्यानलमा गर्दाखेरि चाहिँ यसलाई अर्को ठाउँ कसरी गर्दै भन्ने बारेमा हो। र यो सरी, it's कहिलेकाहीँ यो पपअप हजुर मैले ओके, यसलाई पासवर्ड फेरि पनि माग्छ, त्यसैले पासवर्ड हाल्न जरुरी पनि छ, पासवर्ड लगाउनुहोस्। ओके, हामीले यहाँनिर के देखायो भने यो च्यानल जुन हामीले यो नेपाली कनेक्सन भन्ने च्यानल छ, यसलाई चाहिँ अर्को ठाउँ मुभ गर्नुला, अरू ब्रान्डमा, जस्तै ब्रान्ड जुन ब्रान्ड छ, Google, choose your Google account or brand account to see how your channel will appear after moving भनेर भनेको छ। अहिले मैले अघि नै प्रिपेयर गरेको यहाँनिर के छ भने अर्को एउटा ब्रान्ड एकाउन्ट खोलेको छु मैले। तपाईँले अकाउन्ट गर्नुभयो भने चाहिँ क्रिएट अकाउन्ट भन्नुभयो भने ब्रान्ड एकाउन्ट पनि हुनसक्छ। त्यसैले okay, yeah Nepali Connection is already connected to another YouTube channel, अर्कोसँग च्यानलमा कनेक्टेड भयो। नेपाली कनेक्सन यो चाहिँ 0 छ, 0 सब्सक्राइबर छ, यो छ। If you move your channel to brand account Nepali Connection, the current connection channel will be deleted. अहिले भएको चाहिँ डिलिटेड हुन्छ भनेर ओके भन्दाखेरि चाहिँ अलरेडी हाम्रो च्यानल अर्को ठाउँ मुभ भइसक्यो। My channel now अनि my आफ्टर मुभ भनेको छ है। अब उसले देखायो। यहाँ चाहिँ के वार्निङ गरेको हुनसक्छ भने यसबाट तपाईँले जति पनि कमेन्टहरू छ भने चाहिँ त्यो चाहिँ जान सक्छ। यहाँ चेन्ज सेलेक्सन पनि छ। वास्तवमा हामी यहाँ चाहिँ मुभ गर्दैछौँ हजुर। र यसमा यो च्यानल चाहिँ अहिले चाहिँ यस्तो छ, 5 भिडियो छ, 9 सब्सक्राइबर छ। यहाँ यो चाहिँ जति पनि आफ्टर मुभ चाहिँ आफ्टर मुभ भएको छ, मुभ च्यानल गऱ्यो भने यहाँ के भनेको छ, यो channel name icon will be update across YouTube, यो channel this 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 will not change, some content can not be transfer, यो comments can not be moved भनेको छ हैन। Are you sure you want to move and update your channel, yeah move भनेको छ। अब यो मुभ गर्दाखेरि चाहिँ या अब जम्मै मुभ भइसकेको छ, अर्थात् हामीले एउटा च्यानललाई अर्को च्यानलमा हामीले मुभ गऱ्यौँ। यसको मतलब चाहिँ के हो भने यो युट्युब एज अ यो अहिले भर्खरै हामीले बनाएको अकाउन्ट हो। अब तपाईँले देख्न सक्नुहुन्छ कि यो च्यानल मुभ भइसकेको छ र मुभ भएको च्यानल हामीले नयाँ ठाउँमा अहिले मुभ गरिसकेको छौँ। महानुभावहरू, जस्तै यो नयाँ एकाउन्ट भयो हाम्रो र यदि यो नयाँ ठाउँमा मुभ भयो, तर अहिले चाहिँ आएर के भयो भन्दाखेरि चाहिँ अघि हामीले जुन यो च्यानल कसरी यो च्यानल थाहा पाउने भन्दाखेरि चाहिँ तपाईँले यो नेपाली कनेक्सन भन्ने मैले सेम सेम नाम राखेको हुनाले तपाईँहरूलाई केही कन्फ्युजन पनि भयो होला बाई the way. तर हामीले यदि मुभ गऱ्यो भने, ओहो सरी फर that, यो मुभ गऱ्यो भनेदेखि चाहिँ हामीले जुन भिडियोहरू गऱ्यो भने यहाँनिर चाहिँ अरूलाई म्यानेजर बनाउन सकिन्छ, जस्तै manage permission to other guys होइन, अरू जिमेलवालाहरू जति पनि छ, अरू साथीहरू छ भने उनीहरूलाई हामी यो अहिले चाहिँ युट्युब यो चाहिँ म चाहिँ प्राइमेरी ओनर भएँ, अब अरू साथीहरूलाई पनि गर्न सक्छौँ। जस्तै ओके, एउटा साथीलाई मैले इन्भाइट पठाउन सक्छु म एज अ रोल, मेरो विचारमा म्यानेजर रोल गरौँ अनि इन्भाइट गऱ्यो भने अरू साथीहरूलाई गर्छ, उसले डन, उसले चाहिँ यदि एक्सेप्ट गर्यो भने यो च्यानलमा ऊ साथी बन्न सक्छ। महानुभावहरू, यो चाहिँ अघि नैको च्यानल लुक्सहरू केही पनि सेम नै हो, तर जुन अरूलाई पनि म्यानेजर बनाउनको लागि चाहिँ आफ्नो इन्डिभिजुअल च्यानलमा उसले आफ्नो पर्सनल च्यानलमा भन्दा ब्रान्डको च्यानलमा अथवा प्रपर च्यानलमा बनायो भने मात्रै हुने भएको हुनाले मैले प्रपर च्यानल बनाएर क्रिएट गरेर मैले गरेको। तर त्यो च्यानल बनाउनुको लागि चाहिँ च्यानल चाहिँ लुक्सहरू, च्यानल आर्टहरू, च्यानल आइकनहरू पनि तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैले महानुभावहरू, I hope that it does work है, तपाईँलाई सहायक नै भयो होला भन्ने म आशा गर्दछु कि यो भिडियोले तपाईँलाई केही सहयोग गर्यो नै होला। र जब तपाईँले मुभ गर्नुहुन्छ, मुभ गरिसकेपछि चाहिँ मल्टिपल युजरहरूलाई म्यानेज गर्न सक्नुहुन्छ। भोलि पर्सि गएर तपाईँको च्यानलमा अरू धेरै धेरै एउटा अकाउन्टभित्र, एउटा इमेलभित्रमा धेरैवटा च्यानल पनि तपाईँ मल्टिपल च्यानलहरू निर्माण गर्न सक्नुहुन्छ। बाई the way, एउटा एकाउन्टलाई एउटा मात्रै च्यानल दिने भनेको होइन यो है, यो एउटा मात्रै च्यानल दिने भनेको होइन र यसलाई मल्टिपल च्यानलहरू पनि तपाईँले निर्माण गर्न सक्नुहुन्छ बाई the way. त्यही भएर म तपाईँलाई ओके क्रिएटर स्टुडियोमा लगेर म अघि च्यानल देखाउन सक्छु। अघिको हाम्रो मुभ भएको च्यानल चाहिँ यहाँ आएको छ by the way, Nepali connection भन्ने। यो एडसेन्सको बारेमा तपाईँलाई म पछि भनौँला, मेरो अर्को च्यानलबाट देखाउनु पर्छ। अहिले तपाईँलाई सबै म डिटेल्समा देखाउँदैछु म, र यो डिटेल्समा जब देखाउँछु अनि हजुर यो हामीले अघि वास्तवमा नयाँ च्यानलमा हामी मुभ भइसकेपछिको च्यानल हो है त। र यसको लागि चाहिँ तपाईँले च्यानल निर्माण गर्ने तरिका चाहिँ के हो भने तपाईँले जिमेल एकाउन्ट गइसकेपछि डाइरेक्ट जान्छ। यदि तपाईँ नयाँ च्यानल बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँ गएर भिडियो यहाँबाट अपलोड गर्न सकिहाल्नुहुन्छ, त्यो तपाईँलाई थाहा छ। अनि क्रिएटर स्टुडियोमा गएर नयाँ अकाउन्ट पनि निर्माण गर्न सक्नुहुन्छ। जस्तै च्यानल जानुभयो भने यहाँनिर निर्माण गर्न सक्नुहुन्छ। यो चाहिँ अब भेरिफाइड, पार्टनर भेरिफाइड एकाउन्ट हो। पार्टनर भेरिफाई एकाउन्ट भएको हुनाले मैले सबै यहाँनिर देखाइरहेको छु र तपाईँले नयाँ नयाँ च्यानलहरू बनाएर नयाँ नयाँ विषयवस्तुहरू सम्बन्धी च्यानलहरू बनाउन सक्नुहुन्छ। तर मेरो एउटा सल्लाह चाहिँ के छ भने, हुन त अब बनाउन सक्नुहुन्छ भने अब विषय अनुसारको आफ्नो आफ्नो सेपरेट बनाए पनि हुन्छ, तर तपाईँ एउटा मात्रै विषय बनाउँदै हुनुहुन्छ भने प्रपरली ध्यान दिनुहोस् र ध्यान दिएपछि तपाईँले अदर अकाउन्ट अप्सनहरू पनि छ यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ओनर हो, म यो चाहिँ ओनर भयो। अर्को नयाँ च्यानल बनाउने हो भने जुन अघि मैले तपाईँलाई भने to create a new channel, create a brand account, अर्थात् यो अब नयाँ बनायो भने अब अघि नेपाली कनेक्सन भने जस्तै यहाँनिर अब मानिलिउँ आलो, ओके हाम्रो एचके नेपाल, हाम्रो ओके नेपाल भन्ने च्यानल बनाउनु भयो भने अब डाइरेक्ट तपाईँको च्यानल बन्न सक्छ। यो च्यानल बनिहाल्छ।
अनि बनेपछि के हुन्छ, बनाउनु कति गाह्रो पनि छैन, वास्तवमा एकदमै सजिलो छ। जब जिमेलबाट गएपछि, युट्युबमा गएपछि क्रिएटर स्टुडियोमा गयो, नजिकै बन्छ, नयाँ च्यानल भयो। हामीले यहाँनिर अघि जुन हामीले देखाइरहेछौँ, यहाँनिर यी अघि हेरौँ, अरू हाम्रो यो मैले मुभ गरेको, अब पछि गएर यो च्यानल हाम्रो नेपाल भन्नेमा चाहिँ यो भिडियोहरू मुभ गर्नु पर्यो भने पनि सजिलै छ। जस्तै यो च्यानल अहिले देखियो, तर हामी यो च्यानल होइन, हामी अघिको हाम्रो च्यानललाई मानिलिउँ हामीले क्लिक गऱ्यो भने, ओके, नो, यदि हामीले अघिको हाम्रो च्यानललाई पनि यो च्यानलसँग हामी मर्ज गरिदिन सक्छौँ। यो चाहिँ मैले नयाँ एकाउन्ट बनाएँ तपाईँलाई मैले, र मेरो च्यानलहरू जब हामीले यहाँ हेर्छौँ भने यहाँ सेलेक्सन गर्ने ठाउँहरू आउँछ, यो सेलेक्सन अनुसारको हो। ओके, बाई the way तपाईँलाई सहायक सिद्ध नै भयो होला र जसरी तपाईँहरू जानु मन लाग्छ तपाईँले त्यो अनुरूप चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। नेपाली कनेक्सन हाम्रो च्यानल हो, यसलाई अब धेरै धेरै यसको स्क्रिप्टहरू लेख्न सक्नुहुन्छ र एकै ठाउँमा धेरैवटा च्यानलहरू पनि तपाईँले क्रिएटर स्टुडियो मार्फत नयाँ नयाँ क्रिएट गरेर गर्न सक्नुहुन्छ। By the way, thank you so much. म आशा गर्छु कि तपाईँलाई यो सहायक सिद्ध नै भयो होला र मन पर्यो नै होला। र केही कन्फ्युजन छ भने तल लेखिदिनुहोस्, म तपाईँलाई कमेन्टमा लेखिदिनुहोस्, म तपाईँलाई सहयोग गर्न तयार छु। Thank you friends, धन्यवाद तपाईँहरूलाई र आशा गर्छु कि तपाईँलाई मन पर्यो। Thank you so much.